हाम्रो दाजु जिसिडिसीको चेयरम्यान दाजु प्रेम तामाङज्यूलाई पनि एउटा हामीले सानो भेट र हाम्रो असमको गौरव फुलबुटे गाम्साले एउटा सम्वर्धना गर्ने हामीले जमर्को गरेका छौँ, इच्छा गरेका छौँ। र यस फुलबुटे गाम्साले सम्वर्धना गर्नका लागि म हाम्रो उपदेष्टा श्री कुमार कार्कीज्यूलाई अनुरोध गर्दछु र एउटा फुलबुटे गाम्साले उहाँलाई सम्वर्धन गरिदिनु अनुरोध गर्दछु।
बस्नु होला पनि एउटा ग्रुप फोटो होला।
उपदेष्टा श्री बर्मा राणाज्यूलाई म एउटा फुलबुटे गाम्साले उहाँलाई सम्वर्धना गरिदिन अनुरोध गर्दछु।
इन्दुरो के भन्छ भन्दाखेरि इन्दुरो पनि अब कसैले त सिकेर आएको हुँदैन यस्तो।
गोर्खा उन्नयन परिषदको वासगृहमा तपाईँहरू आउनुभयो र तपाईँहरूको उद्देश्य के थियो, किन आउनुभयो, हाम्रो दर्शकलाई बताउनुहोस् त।
आज
8 बिघामा यो पनि स्टेज आधा त उसले खाइदिन्छ।
हामी हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलका चेयरम्यान श्री प्रेम तामाङज्यूको घरमा हामी दुलियाजान दौकुटा शिव मन्दिर भएर हाम्रो आउँदो डिब्रुगढ जिल्लाको दौकुटा शिव मन्दिर भएर आएका हौँ र उहाँलाई हामी आज हाम्रो
डिब्रुगढ जिल्ला।
होइन, यस्तो भनौँ, उसले पैसा दिने हो कि यसै भनिरहेको हुन्छ, दाजुलाई भेटेर आएको थिएँ भनेर जानकारीको फेरिकन मैले हो भने उसले पनि अझै भनेको थिएँ, दाजु डिब्रुगढमा अनुष्ठान गर्दाखेरि आएको पनि
यस 30 तारिक अप्रिलको 30 तारिक पुनर्निर्माण मन्दिर पुनर्निर्माण फेरि गरिएर पुरानो मन्दिरलाई गएर फेरि नयाँ मन्दिरको स्थापना गरियो र त्यस दिनका दिन उपस्थितिका लागि उहाँलाई एउटा निमन्त्रण पत्र हामी ज्ञापन गर्न आएका थियौँ।
भनेर उसलाई रिक्वेस्ट गर्नको लागि म तिमीलाई भनेको, दिने त मै हो, गर्ने पनि मै हो।
र साथै अब उहाँको तर्फबाट हामीहरूको त्यस
गएर पनि रमेशले भनेको थियो भनेर म भनिदिउँला,
पृष्ठमा त्यस क्षेत्रको लागि केही सहयोग हुन्छ कि र सहयोग दिनको लागि पनि एउटा उ गर्नका लागि हामीले उहाँसित एउटा सानो वार्ता गर्न भनेर एकछिनको वार्ता पनि गरियो र वार्तामा उहाँले हामीहरूलाई एउटा राम्रो आश्वासन दिनुभयो कि म छु, तिमीहरूको के समस्या छ, म त्यसमा तिमीहरूलाई अलिकति साथ दिनेछु, सहयोग गर्नेछु भन्ने एउटा दिनुभयो।
त्यसले त बाहिर मात्रै आशा गर्दा भएर उसले भन्छ अब तिमीले भन्ने मेरो गाउँतिर भयो भने दाजु मेरो प्रब्लम छ नि त दाजु, मान्छेको उसले एकचोटि किन आएको त आशीर्वाद अब लास्टमा जानु कहाँ भन्नु पऱ्यो, पैसा नआउने के
हामी त्यसमा उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छौँ र उहाँले जुन खालको एकदम परिवेश बनाइदिनु भयो, एकदम फेमिलियर तरिकाको एउटा पारिवारिक परिवेश जस्तो गरेर जस्तो खालको हामीहरूलाई एउटा आश्वासन दिनुभएको छ। हामी आशा गर्दछौँ कि उहाँले दिएको मतलब आश्वासन हामीहरूलाई छिटोभन्दा छिटो हामीलाई प्रदान गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
एउटा त फेरि आउँछ त म जाने कि दाजु
मन्दिर पूर्णाङ्ग भयो,
मन्दिर पूर्णाङ्ग भइसक्यो र यसको प्राण प्रतिष्ठा दिवस चाहिँ हाम्रो आउँदो अप्रिल 30 तारिक परेको छ र त्यसको पनि निमन्त्रण हामीले उहाँलाई दिएका छौँ र उहाँले आउँछु भनेर आश्वासन पनि दिनुभएको छ र हामी हर्षित पनि भएका छौँ कि जसरी पनि म आउँछु भनेर भन्नुभएछ, त्यसमा हामी हर्षित छौँ।
भाषा तपाईँले बोलेको भाषा यिनीहरूले बुझ्ने होइन, तपाईँले हिन्दी बुझ्ने होइन, अघि नै बोल्दा
कति दिन कार्यशील राख्नुभयो
यो नयाँ उहाँले।
यो 5 दिने हुनेछ, 26 तारिकबाट 30 तारिकसम्म पर्नेछ, अप्रिल 26बाट 30 तारिकसम्म हुनेछ।
लगभग?
त्यसमा जल दिवस, थल दिवस, यिनीहरू मतलब फल दिवस, यिनीहरू भगवान्को प्रतिमालाई गर्ने एउटा नियम हुन्छ, प्रक्रिया हुन्छ र त्यो हुनेछ। र अन्तिम 2 दिनका लागि 29 तारिकका दिन शोभायात्रा र 30 तारिकका लागि दिन प्राण प्रतिष्ठा राखिएको छ र अब त्यसमा उहाँको उपस्थिति हुन्छ भन्ने हामी आशा गर्दछौँ।
र हाम्रो च्यानल हेरिरहने दर्शकहरू जस्ता छिमेकी जिल्ला तिनसुकिया, चराइदेऊ साथै डिब्रुगढ, तपाईँको यस जिल्लामा हेरिरहने दर्शकवृन्दलाई हाम्रो यस च्यानल मार्फतबाट तपाईँहरूको समितिबाट के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो हाम्रो जुन गोर्खा टुडे च्यानल आज आसामको परिवेशमा एउटा यसले राम्रो हाम्रो गोर्खा जातिको उसमा विषयमालाई उठाउने, विषयलाई समसमक्ष बनाउने र विश्व दरबारमा पुर्याउने काम गरेको छ। यसको लागि हामी यस च्यानललाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आउँदा भविष्यमा यसको अझै धेरै उन्नति होस्, प्रगति होस्। यसले मतलब गोर्खा समाजले मात्र न साराले जानुन् कि गोर्खाको ध्वनि प्रकाश गर्ने पनि कुनै एउटा यस्तो खालको च्यानल छ आसाममा र त्यसले आजाद गोर्खाको मतलब जुन आवाज उठाउँदैछ, सबै मतलब विश्व परिप्रेक्ष्यमा पुर्याउँदैछ भन्ने कुरा जानकारी पाओस् र आउँदो दिनमा यसको उन्नति अझै भएर जाओस्, प्रगतिको बाटो अझै चुमेर जाओस् भन्दै हामी समितिको तर्फबाट उहाँ यस च्यानललाई धन्यवाद टक्र्याउँदछौँ।